समाजवादी मोर्चा बनाएर हुन्छ कि? बनाएर हुन्छ कि? किन बनाउने त्यो? तिनै चिनेका मान्छे हुन्, सँगै हिँडिराखेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त तिनीहरूको। अनि के मोर्चा के नमोर्चा? जति आफैले लियो भनेपछि भोलिपल्टबाट माओवादीहरूले विभिन्न खालका सुनै सुन लाएको, सुनै सुन बोकेको मेरो चित्र बनाउन थाले। एउटा माओवादीले सुन चढाएन पित्तल चढायो भन्ने, अरूले सुन चाहिँ सबै लगायो भन्ने 108 किलो सुन मैले लगाएको। काङ्ग्रेसको जय नेपाल, ठगी खाने जय नेपाल, झुटो बोल्ने जय नेपाल, त्यो चाहिँ त्यसलाई चाहिँ आजैबाट जय नेपाल, त्यसलाई जय नेपालका कामहरूदेखि अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर हामीले नदीको बाटो खोल्नेदेखि लिएर चीनतिरबाट पनि बाटो खोल्नेदेखि लिएर बन्दरगाहहरूदेखि लिनेदेखि लिएर हाम्रो भूमि फिर्ता गरेर नक्सा बनाएर संविधानको अङ्ग बनाउनेदेखि लिएर सक्छ। एमालेलाई एकछिन सरकारबाट हटाउने, सरकारबाट बाहिर राख्ने एकछिनलाई हुनसक्छ, 84सम्मलाई हुनसक्छ, तर हामीले अब उहाँका
शर्मिला।
शर्मिला मानन्धरज्यू र सुपुत्र सौरभ मानन्धर लगायत यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू, साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, आज महत्त्वपूर्ण र खुसीको दिन हो।
सौरभ।
लामो समय राजनीतिमा क्रियाशील रहेर नेपालको समाज, नेपालका राजनीतिक दलहरू, ती राजनीतिक दलका विचार, तिनले गर्ने काम, तिनको कार्यक्षमता, यी सबै कुराहरूको राम्रो र गहिरो अध्ययन गरेर, विश्लेषण गरेर अन्तिममा सही निष्कर्ष निकालेर कि नेकपा एमाले नै नेपाल राष्ट्र र नेपाली जनताको साँच्चै हितमा उभिन सक्ने र त्यसका निम्ति काम गर्न सक्ने पार्टी हो भनेर यस निष्कर्षमा पुगेर विधिवत नेपाली कङ्ग्रेस जुन पार्टीमा उहाँले लामो समय काम गर्नुभयो त्यो पार्टी परित्याग गरेर आज नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म केदारजीलाई हार्दिक स्वागत गर्न चाहन्छु पार्टीमा। उहाँका म्याडम र छोरालाई पनि स्वागत गर्न चाहन्छु। शर्मिलाजी, सौरभजीलाई स्वागत भन्न चाहन्छु। हामी सबैको तर्फबाट स्वागत हो, सिँगै पार्टीको तर्फबाट स्वागत हो, सबैले स्वागत भनेका छौँ। बधाई भन्न चाहन्छु यो सही निष्कर्ष निकाल्नका लागि। नेपालमा राजनीति मानिसहरूले गरिरहेका छन्, राजनीतिका नाउँमा मान्छे दुःख पनि पाएका छन्, बलिदान पनि गरेका छन्, तर सही कुरा ठम्म्याउन सफल भइराखेका छैन। थुप्रै मान्छेहरूको समस्या के हो भने बेइमानै छन् म भन्दिनँ, इमान्दारिताका साथ नै देशका लागि काम गर्न खोज्छन्। इमान्दारिताका साथ देशका लागि काम गरौँ, योगदान दिउँ, देशमा राम्रो परिवर्तन ल्याउनका लागि काम गरौँ भन्ने सोच्छन् मान्छेहरू, तर उनीहरूले सही कुरा ठम्म्याउन सकेका हुँदैनन्। त्यसकारण भ्रम अन्यलमा परेर गलत बाटो हिँडिराखेका हुन्छ। गलत बाटो हिँडेर सही गन्तव्यमा पुग्न सकिँदैन। गलत नीतिले, गलत बाटोले सही परिणाम ल्याउँदैन। 2 वर्ष अगाडि नेकपा एमाले सरकारबाट हट्यो, त्यसभन्दा यता देशको अर्थतन्त्र, राजनीति, समाज बिथोलिएर, भाँडिएर, ओह्रालो लागेर उदम भएको छ। यो विभिन्न प्रकारका राजनीतिका विकृतिहरू झाँगिएर मौलाएर किन आए? किन आए भने आफूले राम्रो काम गर्न गठबन्धनवालाहरू नसक्ने, उनीहरूको काम राम्रो गर्ने होइन, एमालेको विरोधमा केन्द्रित हुने, जम्मा जम्मी एमालेको विरोध।
एमालेमा पनि त्यसको अध्यक्षको विरोध र एमालेलाई पनि नेतृत्वविहीन बनाउने षड्यन्त्र र एमालेलाई विस्थापित गर्ने, जनताबाट अलग पार्ने उनीहरूको षड्यन्त्र। त्यसमा लागेर प्रतिफल कहाँ आउँछ र? प्रतिफल आएन। अर्थात् थुप्रै मान्छेहरूले यो पार्टीका नेताहरू, ती पार्टीका नेताहरू, गठबन्धनका नेताहरूले त नठम्याएर नबुझेर होइन, तर उनीहरूले जनतालाई अल्मल्याएका छन्। उनीहरू बुझी बुझिकन ती काम गरिराखेका छन्, तर जनतालाई अल्मल्याएका छन्, भ्रममा पारेका छन्। त्यस भ्रमबाट जनतालाई हामीले, कार्यकर्ताहरूलाई हामीले मुक्त पार्नुपर्नेछ। म साथीहरूलाई के भन्न चाहन्छु, नेकपा एमालेका साथीहरूलाई भने, अत्यन्तै निष्ठाका साथ, अत्यन्तै सक्रियतापूर्वक केदारजी कङ्ग्रेसमा काम गर्नुभएको व्यक्ति हो, निष्ठाका साथ र सक्रियताका साथ। उहाँ जस्तो मान्छे अध्ययनबाट निष्कर्ष निकालेर एमाले हुन्छ भने कङ्ग्रेसमा दुई चार होलान्, दुई चार, बाँकी एमाले हुन सक्छन्, एमाले हुन्छन्। खालि हामीले कुरा गर्नुपर्छ, हाम्रा सही उद्देश्यहरू उहाँहरूलाई सम्झाउनुपर्छ। अब यो मान्छे काङ्ग्रेस हो, कुरा गरेर के फाइदा भन्ने होइन, सम्झायो भने, बुझायो भने। मान्छेले विचारै नगरिकन कुदेका छन्, लोकतन्त्र भनेर कुदेका छन्, प्रजातन्त्र भनेर कुदेका छन्, अधिनायकवाद गर्यो एमाले भनेका छन्, त्यसैमा पछाडि कुदेका छन्। अस्ति एकजनाले पार्लियामेन्टमा सुनको जलारी चढाउँछु भनेर पित्तलको चढाए भनेर भन्यो। पार्लियामेन्टमा, संसदमा त्यो भन्छ भने बाहिर के भने होला? अनि सुन जति आफैले लियो भनेपछि भोलिपल्टबाट माओवादीहरूले विभिन्न खालका सुनै सुन लाएको, सुनै सुन बोकेको मेरो चित्र बनाउन थाले। एउटा माओवादीले सुन चढाएन पित्तल चढायो भन्ने, अरूले सुन चाहिँ सबै लगायो भन्ने 108 किलो सुन मैले लगाएको रामायणमा भानुभक्तले लेखेका थिए, घर पनि सुनैका छन्, गल्ली जो छन् सुनैका। श्रीलङ्काको वर्णन गर्दा त्यस बेला हनुमान जाँदाखेरि हनुमानले देखेको श्रीलङ्का भनेर वर्णन गर्दा घर पनि सुनैका छन्, गल्ली जो छन् सुनैका आदि। त्यस्तै मलाई पनि त्यस्तै बनाइदिए। कोट पनि सुनैको छ, दौरा जो छ सुनैको, टोपी पनि सुनैका छन्, सुरुवाल जो छ सुनैको, जुत्ता पनि सुनैका छन्, मोजा जो छन् सुनैका। यस्तो झकी झकाउ। यो राजनीति कुनै राजनीति होइन। यो जनता अल्मल्याउने, भड्काउने, जनतालाई राजनीतिबाट वितृष्णा जगाउने एउटा उल्टो बाटो हो। यसले कुनै राम्रो परिणाममा पुर्याउँदै पुर्याउँदैन। त्यसकारण हामी यस्ता कुराहरूतिर अल्झिने भन्दा त्यस्ता कुराहरूलाई हल्का जवाब दिन्छौँ र अगाडि बढ्छौँ। हाम्रो उद्देश्य हो यो देशको रक्षा हुनु पर्यो, यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनता, यो देशको स्वतन्त्रता, यस देशको भूगोलको रक्षा हुनु पर्यो, यस देशका हितहरूको रक्षा हुनु पर्यो र देशको स्वाभिमान छोडेर विदेशीका अगाडि लम्पसार पर्ने होइन, समानताका आधारमा व्यवहार गर्नु पर्यो, राष्ट्रको फाइदा हुने गरी काम गर्नु पर्यो। हाम्रा भनाइहरू ती हुन्। जनताका लागि काम गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, जनताका लागि काम गर्नु पर्यो र जनताको जीवनस्तरमा परिवर्तन ल्याउनु पर्यो। हामीले गरेका गरेछौँ, तर त्यो कुरा प्रचारमा जान नदिने, उल्टो खेद्ने, कुप्रचार गर्ने। 3 वर्षमा हामीले नेपाल कता जानुपर्छ भन्ने कुरा, समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रको आकाङ्क्षा हो। त्यो हाम्रो गन्तव्य बनाएर हामी जानुपर्छ र हाम्रा सबै नीति, सबै काम, सबै व्यवहार, सबै आचरण समृद्ध नेपाल, सुखी नेपालीका लागि केन्द्रित हुनुपर्छ भनेर हामीले भन्यौँ। हामीले सँगसँगै सबै कुरा अगाडि बढायौँ, एउटा मात्रै पाटो हुँदैन।
जीवनको, समाजको। त्यसकारण हामीले सबै पाटाहरूलाई अगाडि बढायौँ। एकातिर समृद्धिको यात्रा सुरु गऱ्यौँ, समृद्धि कसरी अगाडि बढाउने, अर्कातिर हाम्रो समाज के हो, यसको इतिहास के हो, यसको पृष्ठभूमि के हो, हाम्रो इतिहास फेरि उत्खनन र उत्थान गर्ने त्यो काम हामीले गऱ्यौँ। हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू कस्ता थिए, विश्वमा जति बेला ज्ञान चेतना भन्ने नै थिएन, हाम्रा पुर्खाहरूमा थियो। आज पनि दुनियाँका आश्चर्यजनक संस्कृतिहरूमध्ये यदि हामीले दुनियाँका आश्चर्यजनक संस्कृतिहरू, पुराना संस्कृतिहरू, ऐतिहासिक संस्कृतिहरूको कुरा गऱ्यौँ भने नेपालको संस्कृति उल्लेखनीय, उदाहरणीय त्यस्तो ऐतिहासिक संस्कृति छ। हरेक मौसमका गीत छन्, हरेक चाडका गीत छन्, हरेक पर्वका गीत छन्, हरेक काम गर्दा गाइने, विवाहमा गाइने गीत छन्, व्रतबन्धमा गाइने गीत छन्, धान रोप्दा गाइने गीत छन्, धान काट्दा गाइने बेग्लै गीत छन्। त्यो पाइलै पछि घाँस दाउरा गर्दाखेरि गाइने गीतहरू छन्, गाई भैँसी चराउँदा गाइने गीतहरू छन्, अरू कामहरू गरिरहँदा गाइने गीतहरू छन्, बच्चा सुताउँदै गर्दाखेरि गाइने गीतहरू छन्। यसरी सङ्गीतमय छ, कलामय छ यो देश। त्यो गौरव हामीले फेरि जगाउन खोज्यौँ। हामीले हाम्रा बालबालिका खाते हुन सक्दैनन् भनेर सडक बालबालिका उठाएर तिनको व्यवस्था गऱ्यौँ। हाम्रो समयमा हामीले सडक बालबालिका सडकमा रहन दिएनौँ। भिख मङ्गाको देश होइन भनेर भिख मङ्गा अन्त्य गऱ्यौँ, सडक भिख मङ्गाको रहेन। हामीले व्यवस्थापन गऱ्यौँ, सजिलोसँग हुँदो रहेछ। सडक मानव अलपत्र परेका, हात कुहिराखेका, टाउको कुहिराखेका त्यस्ता मान्छेहरू सडकभरि देखिन्थे। हामीले नेपालीहरू यसरी सडकमा कुहेर अलपत्र हुन सक्दैनन्, यो अमानवीय समाज होइन, यहाँ मानवता भएको समाज हो, मानवता भएको सरकार छ र यसले सबैको प्रबन्ध गर्छ भनेर त्यस्ता मान्छेहरूलाई उठाएर उपचार गर्ने व्यवस्था गऱ्यौँ हामीले, खाने बस्ने व्यवस्था गऱ्यौँ हामीले। र विभिन्न परोपकारी संस्थाहरूसँग मिलेर त्यस्ता कामहरूलाई पनि अगाडि बढायौँ हामीले। हामीले ससाना कुरा, स्कुल जाने बालिकाहरू महिनावारीको कारणले स्कुल जाँदैनथे, हामीले सेनिटरी प्याड वितरण सुरु गऱ्यौँ। देख्दा सानो देखिने तर त्यो महिलाको इज्जत प्रतिष्ठासँग जोडिएको विषय हो, उनीहरूको मातृत्वसँग जोडिएको विषय हो। यी सब कुराहरूमा पनि हामीले ध्यान दियौँ, साना कुरामा पनि ध्यान दियौँ, ज्येष्ठ नागरिकहरूमा ध्यान दियौँ, कर्मचारीहरूमा ध्यान दियौँ, हामीले शिक्षकहरूमा, गाउँ गाउँमा खटेर काम गर्ने स्वास्थ्य कर्मीहरूमा ध्यान दियौँ हामीले। उनीहरूले त महिनाको 600 रुपियाँ पाउँदैनथे, हामीले 14-15 हजार कति पुर्यायौँ। एउटा जीवनयापन योग्य खालको र सम्मानजनक ढङ्गले ती सबै कुराहरूलाई हामीले ध्यान दियौँ। हामीले यातायातमा जोड दियौँ ताकि विकासले एउटा गति लियोस्। हामीले विद्युतीकरणमा जोड दियौँ, हामीले IT सेक्टरमा, सूचना प्रविधि यसको विकासमा हामीले 4G सेवा 77 जिल्लामा पुर्यायौँ। हामीले अप्टिकल फाइबर बिछ्याउने काम गऱ्यौँ, डिजिटल नेपालको परिकल्पना गऱ्यौँ। यस्ता अनेक कामहरू सँगसँगै कृषिको आधुनिकीकरण, उद्योग स्थापना गर्न 8वटा ठुला औद्योगिक क्षेत्रहरू, नेपालमा त्यस्ता औद्योगिक क्षेत्र कहिले पनि थिएन। 10 बिघा, 15 बिघा, 20 बिघाका औद्योगिक क्षेत्र थिए भने हामीले 800, 900, 2000, 2100 बिघाका यस्ता औद्योगिक क्षेत्रहरू स्थापना गरेर उद्योग विकास प्रवर्धन आदिमा लाग्ने त्यो काम गर्यौँ। यसरी हामी वास्तवमा जनताको जीवनस्तरमा परिवर्तन ल्याएर गरिबी घटाउने काम गर्यौँ। विदेश जाने युवाहरू 18% घटे। हामीले विदेश जानेहरू रोकेनौँ, तर स्वेच्छाले विकल्प यहाँ दिन थालेपछि 18% घटे। हामीले रोजगारीका अवसरहरू प्रत्याभूत गर्ने, हरेक मान्छेले केही न केही 50 दिनको भए पनि उसले रोजगारी, बेरोजगार छ भने त्यो पनि पाउनुपर्छ भनेर त्यसले पनि उसले जीविका चलाउन पाउने, त्यतिले पनि उसले अरू रोजगारी खोज्न सक्ने आदि अवसरहरू भए। यस्ता विकासका, सामाजिक सुधारका कामहरूदेखि अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर हामीले नदीको बाटो खोल्नेदेखि लिएर चीनतिरबाट पनि बाटो खोल्नेदेखि लिएर बन्दरगाहहरूदेखि लिनेदेखि लिएर हाम्रो भूमि फिर्ता गरेर नक्सा बनाएर संविधानको अङ्ग बनाउनेदेखि लिएर हामीलाई नाकाबन्दी हुँदा त्यसका विरुद्ध हामीले डटेर सामना गरेर त्यसलाई खोलाएर भूकम्पले ध्वस्त बनाएको देश पुनर्निर्माण गरेर 8 लाख घर निर्माण गरेर पीडितलाई दिएर 12 वर्षमा 869 घरहरू ध्वस्त पार्यो त्यो चक्रवातले। त्यसमा केही महिनाभित्र हामीले ती घरहरू निर्माण गरेर हस्तान्तरण गऱ्यौँ पीडितलाई। यस्ता अनेक कामहरू, खानेपानीका कामहरू, डाँडा डाँडामा खानेपानीका सुविधाहरू यसरी पुर्याइयो र देश एउटा आत्मविश्वासका साथ विकास गर्न सकिने रहेछ भन्ने मनोबल र मनोविज्ञानका साथ अगाडि बढ्यो। तर यो कुरा प्रचार हुन नदिएर सको, सिद्ध्यायो, बिगार्यो, खत्तम पार्यो, खायो भन्ने मात्रै हल्ला, त्यो पीडाले के भने अब हामी सरकारमा आउन पनि सक्ने भएनौँ, केही पनि भएनौँ भनेर त्यो पीडाको छटपटाहट मात्रै हो, त्यसको रोदन क्रन्दन मात्रै हो उनीहरू। तर त्यसले जनतामा अलिक भ्रम त पार्छ। हामीहरूले पर्याप्त खण्डन गर्न सकेनौँ, स्पष्ट पार्न सकेनौँ भने हाम्रो अरू कुनै उद्देश्य छैन। केदारजीले भन्नुभयो नि, नेकपा एमालेमा टिकट खरिद बिक्री हुँदैन। ढुक्कले यहाँ आजको मात्रै कुरा होइन, कहिल्यै पनि हामी टिकटको खरिद बिक्री जस्ता कुरा अथवा अरू राजनीतिमा गैर राजनीतिक क्रियाकलाप यस्ता मिसिनै दिँदैनौँ हामी। राजनीतिमा राजनीति हुन्छ, गैर राजनीतिक क्रियाकलाप मिसिँदैनन्। अस्वस्थ, अवाञ्छित त्यस्ता क्रियाकलापहरू हामी मिसिन दिँदैनौँ राजनीतिमा। स्वच्छता, पवित्रता, राम्रो आचरण, राम्रो व्यवहार, राम्रो शैली, राम्रो भलाइ, यो खालको कुरामा हामी सदैव जोड दिइरहेका छौँ। हाम्रो देश र जनता, उनको रक्षा र हित, उनलाई अगाडि कसरी बढाउने, त्यो बाहेक अरू कुनै चिन्ता छैन। त्यसकारण पुराना साथीहरूले पनि यी कुराहरूलाई अझ गहिराएर बुझ्नु, गहिरिएर बुझ्नु जरुरी छ। र केदारजी र फ्यामिली आज जसरी नेकपा एमालेमा आउनुभएको छ, उहाँहरू पनि ढुक्क हुनुभयो हुन्छ कि नेकपा एमाले भन्ने एउटा गर्ने अर्कै तमासा गर्ने पार्टी होइन। यो जे भन्छ त्यो गर्छ, जेका लागि समर्पित छ त्यो भन्छ र यसले गरिआएको पनि छ। नेपाली समाजको आधुनिक चेतना, आधुनिक जागरण, आधुनिक सचेतनता, यी सबै कुरामा अग्रणी भूमिका नेकपा एमालेको छ। सामाजिक न्यायको, समानताको, महिला हक अधिकारको या पछाडि परेका समुदायको, अछुतहरूको, दलितहरूको, विभिन्न समुदायको पछाडि परेका समुदायलाई कसरी अगाडि बढाउने यस सम्बन्धमा कम्युनिस्ट पार्टी स्थापना हुनसँगै स्थापना गरिएको थियो। यी कुराहरू, यी मान्यताहरू स्थापित भएका थिए र आज महिलाहरूको 33% जुन सहभागिताको स्थिति बनेको छ त्यो पनि कम्युनिस्ट पार्टीले गर्दा। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी ढुक्क भएर अगाडि बढ्दा हुन्छ। अब हामी एक परिवारका मान्छे भयौँ, यहाँ पुरानो नयाँ यस्तो उस्तो भन्ने कुनै विवाद गरिरहनु पर्ने आवश्यकता छैन। योग्यता क्षमताको आधारमा काम गर्ने हो, जिम्मेवारी लिने हो, जिम्मेवारी दिने हो। यसमा कसले कति चाकडी गर्छ भन्ने यो चाकडीवाला, यो राणा शासनको चाकडीवाला पृष्ठभूमिबाट आएको पार्टी होइन, यो कामको मूल्याङ्कनबाट आएको पार्टी हो। यो आदेशबाट नियुक्ति हुने, आदेशबाट बर्खास्त हुने होइन। अहिलेको प्रणाली सरकारले पनि 2013 सालबाट लोकसेवा आयोग सुरु गरेर टङ्कप्रसाद आचार्यजीले नै 13 सालबाट नै प्रतिस्पर्धाबाट आउनुपर्ने परिपाटी सुरु गरिसक्नु भएको छ र टङ्कप्रसाद आचार्य हामी सबैका गुरु हुनुहुन्छ भन्ने सबैलाई थाहै होला भन्ने लाग्छ मलाई। उहाँ नेपालको राजनीति आन्दोलनको परिवर्तनको शङ्खघोष गर्ने, जागरणको उहाँ एउटा अग्रणी व्यक्तित्व हो। र यसरी हामी अब एउटा परिवार भएका छौँ। केदारजी, तपाईँ पनि एउटा परिवार हुनुभएको छ एमाले। अलिकति कसो होला के होला भन्ने तपाईँलाई भर्खर भर्खर प्रवेश गर्दै गर्दा दुविधा पनि हुन सक्ला, तर दुविधा बिल्कुलै नलिनुहोस् भन्ने मेरो आग्रह छ तपाईँलाई। बिल्कुलै दुविधा नलिनुहोस् र दुविधा लिनु पर्दैन, यसकारण कि एमाले अब तपाईँको पार्टी हो, अरूको जति हक छ तपाईँको पनि त्यति नै हक यसभित्र छ र यसमा कामको प्रतिस्पर्धा हुन्छ। तपाईँ बुझ्नै भएको मान्छे छ। तपाईँले अघि अन्तिम पटक जय नेपाल भन्नुभयो, त्यो काङ्ग्रेसको हिसाबले भनेको जय नेपालको अन्तिम पटक हो। जय नेपाल त भनिरहन्छौँ नि हामी, के भन्छ र जय नेपाल, नेपालको जय होस्, जय होस् नेपालको, त्यो त भनिरहन्छौँ, केही छैन जय नेपाल, त्यो केही छैन। जय नेपाल भन्न नहुने कुरा होइन, हामी भनिरहन्छौँ। तर काङ्ग्रेसको जय नेपाल, ठगी खाने जय नेपाल, झुटो बोल्ने जय नेपाल, त्यो चाहिँ त्यसलाई चाहिँ आजैबाट जय नेपाल, त्यसलाई जय नेपाल। अरू जय नेपाल त सधैँ छ, फेरि सही जय नेपाल, नेपालको जय होस् जय नेपाल, यो चाहिँ हाम्रो सधैँ छ। मैले धेरै कुरा भन्ने भन्दा पनि के आग्रह गर्छु भने अरू साथीहरूलाई तीव्रताका साथ साथीहरूलाई सम्झाउँ, सबै लागेर सम्झाउँ, साथीहरूलाई प्रवेश गराउँ, भव्य कार्यक्रमका साथ प्रवेश गराउँ र देश बनाउने अभियानमा लागौँ। यो देशलाई अनावश्यक दन्तबजान, राजनीतिक स्वार्थहरूको तानातानमा जनता पिसिने स्थितिबाट मुक्त गरौँ। हामी एउटा पार्टीले अर्कोलाई, अर्कोले अर्कोलाई गाली गरेका छ, त्यही झुटा कुरा गरेका छ, बेइमानी गरेका छ, त्यस चक्रबाट, दुष्चक्रबाट मुक्त गरौँ। नेकपा एमाले तर्फबाट बोलिएका मेरो जीवनभरि लगभग 58 वर्ष, मैले 22 सालबाट राजनीति सुरु गरेँ, 58 वर्षको जीवनमा मैले बोलेका कुरा कुनै झुटमा आधारित र झुटो कुरा गरेको रहेछु भने सञ्चार माध्यमको भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ, कुनै झुटो कुरा मैले बोलेको छैन। म हरेक कुराको जवाफ दिन तयार छु, सही कुरा मात्रै। हामीले विपक्षीहरू अरू पार्टीहरूमाथि लगाएको कुनै पनि आरोप गलत आरोप लगाएका छैनौँ, सही आरोप लगाएका छौँ। सही आरोप लगाउँदा उहाँहरूलाई रिस उठ्छ र उहाँहरू हामीमाथि झुटो आरोप लगाउनुहुन्छ। अहिले हाम्रा आरोपहरू के थिए, किन लगाउनु पर्यो, त्यसमा म जान चाहन्न। हामीमाथि उहाँहरूले कस्ता झुटा आरोप लगाउनु भयो त्यतापट्टि पनि म जान चाहन्न। हाम्रो राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, सामाजिक न्याय र समानताको सवालमा, राजनीतिक लोकतान्त्रिक राजनीतिक संस्कार हुनुपर्ने त्यो संस्कारको सवालमा, कानुनी राजको सिद्धान्त मान्ने कुराको सवालमा, यसमा त्यसकारण यो गठबन्धन सठबन्धन हुँदै गर्छ। गठबन्धन अब गठबन्धन मात्रै नपुगेर एउटा मोर्चा कि के पनि बनाउने अरे, समाजवादी मोर्चा बनाउने अरे। अनि समाजवादी मोर्चा किन बनाउने भन्दाखेरि एमालेको सँग मुकाबला गर्नलाई समाजवादी मोर्चा। त्यसका दुईटा उद्देश्य छन्, एउटा एमालेसँग मुकाबला गर्ने, अर्को काङ्ग्रेसलाई तर्साउने। समाजवादी मोर्चा बनाऊ त भनेर। अनि समाजवादी मोर्चा बनाएर हुन्छ कि, बनाएर हुन्छ कि, किन बनाउने त्यो? तिनै चिनेका मान्छे हुन्, सँगै हिँडिराखेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त तिनीहरूको। अनि के मोर्चा के नमोर्चा? त्यसर्थ हामीले उहाँहरूका मोर्चा सोर्चा के के बनाउँछन् त्यस्ता खास वास्ता गरिरहनु पर्ने आवश्यकता छैन। हामी एउटा यस्तो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ जो देशप्रति समर्पित छ इमान्दारिताका साथ, जनताप्रति, विकासप्रति, शान्तिप्रति, सुशासनप्रति, र यस देशका जनताले चौतर्फी विकास गरेर सुरक्षा पनि पाउन्, न्याय पनि पाउन्, सम्मान पनि पाउन् र सुखी जीवन बिताउन पाउन्। त्यसका निम्ति काम गर्ने राष्ट्रिय शक्ति हामी निर्माण गर्न खोजिरहेका छौँ। यो चारतिर फर्किएका, चारतिरका गलत गलत फरक फरक उद्देश्य बोकेका त्यस्ता तत्त्वहरू एक ठाउँ जम्मा भएर राष्ट्रिय शक्ति बन्दैन। त्यो एकछिनका लागि हुनसक्छ, एमालेलाई एकछिन सरकारबाट हटाउने, सरकारबाट बाहिर राख्ने एकछिनलाई हुनसक्छ, 84सम्मलाई हुनसक्छ। तर हामीले अब मिसन 84को तयारी गर्नु छ, राष्ट्रिय शक्ति निर्माण गर्नु छ, जसलाई कसैले पराजित गर्न नसकोस्, त्यस्तो राष्ट्रिय शक्ति हामीले निर्माण गर्नु छ। त्यसका लागि हामी सबै जुटौँ। केदारजी पनि आउनुभएको छ, झन् हामी बलिया भएका छौँ। थोपा थोपा मिलेर समुद्र हुन्छ। एक थोपा पानीको के मतलब छ भन्यो भने थोपा थोपा मिलेर समुद्र भएको छ। थोपा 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 हटाइदिने हो भने समुद्र सुक्छ। सबै थोपाहरू त्यहाँबाट हटाइदिने हो भने समुद्र सुक्छ। बुझ्नुपर्छ। अब केदारजी आउनुभएको छ, एउटा थोपो गयो केही छैन भन्नु होला कङ्ग्रेसले, अरू थोपाहरू पनि यतातिर ल्याउँ। थोपा थोपा ल्याउँदा ल्याउँदै काङ्ग्रेस सुक्खा भइसक्छ। फेरि एकपल्ट साथीहरूलाई धेरै धेरै स्वागत गर्दै मेरो अर्को प्रोग्राम, त्यसपछि अर्को प्रोग्राम यहाँ ढिलो भइरहेछ, त्यस कारण अब धेरै ढिलो भएको हुनाले अब लामो नगरौँ। फेरि पनि धेरै धेरै स्वागत गर्छु साथीहरूलाई र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै।